हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि है, आज म भिडियो बनाउनुको लागि है, तपाईँहरूको समक्ष केही कुरोहरू देखाउन, केही कुरो भन्नको लागि मैले यो सानो भिडियो बनाइरहेको छु है। अलिक छिटो नै तयारी भयो ड्युटी जानुको लागि। घाम पनि कस्तो डरलाग्दो चर्को घाम लागिरहेछ, हजुरहरूकोतिर पनि त्यस्तै घाम लागिरहेको होला है। अन्त र आज घाम लाग्दा त्यसै पनि आफूलाई मजा लाग्छ नि त। अन्त फुलहरू हेर्नुहोस् न, कस्तो मजाले फुलिरहेको छ है। र तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ, यसो लाइक कमेन्ट गर्दाखेरि यसो भनिदिनु होला है। र जतिजनाले पनि मेरो भिडियोहरू हेरेर मन पराइदिइराख्नु भएको छ र मिठो मिठो कमेन्टहरू छोडिदिइराख्नु भएको छ, त्यसको लागि एकदम आन्तरिक हृदयबाटै धेरै धेरै धन्यवाद दिँदै है, मेरो यो आजको है सानो छोटो भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशा राख्दै हेर्नुहोस् ल। हेर्नुहोस् न है, यसरी मैले जहिले पनि यहाँबाट तपाईँहरूलाई भिडियो है गरेर देखाउने गरेको छु है। एउटा सानो तपाईँहरूलाई सम्झना है, एउटा यो भिडियोद्वारा है तपाईँहरूलाई सम्झिँदै केही बातहरू गर्नु मन परेको है। यो बातमा अब इम्पोर्टेन्ट बातहरू हुन्छ है। जति पनि मैले सुनेको कुरो र जानेको कुरो तपाईँहरूलाई भनिदिनु मनपर्छ है। जहिले पनि मलाई त्यस्तो चाहिँ अब कुनै त आफूले आफूमा मात्रै सीमित राख्नु मन पर्दैन है। त्यसरी आफूमा मात्रै सीमित राख्दाखेरि चाहिँ के हुन्छ, मतलबी लाग्छ नि त है। अब किनभने सबैले एउटा जोस देखाएर सबैले भिडियोहरू बनाइरहेको छ नि त। अन्त त्यो विषयमा चाहिँ अलिकति तपाईँहरूलाई भनिदिनु मन परेको है। किन भन्दाखेरि सबैले त्यो कुराहरू चाहिँ जानोस् है भनेर चाहिँ, बुझोस् भनेर चाहिँ भन्नु मन लागेर चाहिँ मैले सुनेको कुरा है र जानकारी पाएको कुराहरू चाहिँ मलाई तपाईँहरूसँग सेयर गर्नु मनपर्छ है। र के भन्दाखेरि चाहिँ हामीले हाम्रो युट्युबमा है जति पनि हामीले भिडियो अबहरू अपलोड गर्छौँ है, मेन चाहिँ एउटा टाइम, निर्धारित टाइम राख्नु भन्दो रहेछ। म चाहिँ जति बेला पाएँ त्यति बेलै अपलोड गरिदिन्थेँ है। त्यसो गर्दा चाहिँ के हुन्छ, पहिला चाहिँ विचार गर्नुपर्दछ कुन टाइममा चाहिँ आफूले भिडियो अपलोड गर्दाखेरि भ्युवर्स बेसी आउँछ है। हुनु त अब कुन टाइममा चाहिँ अब मान्छेहरू फ्रीमा हुन्छ, त्यो टाइम याद गर्नुपर्ने रहेछ होइन। र आज दिन पनि यति सुहाना भइरहेको छ, तपाईँहरूकोतिर पनि त्यस्तै भइरहेको होला है। मजाले दिनहरू अब गाउँघरहरू एकदमै राम्रोसँगले देख्छ है, यस्तो मजाले डाँडा काँडाहरू एकदमै मजाले देख्छ है। र हामीले भिडियोहरू बनाउँदाखेरि चाहिँ एकदमै हामीले त्यो चाहिँ याद राख्नु पर्दो रहेछ। मैले चाहिँ याद राखेको कुरो मेरो भन्छु है तपाईँहरूलाई। जुनैमा पनि मैले भिडियो हालेको हुन्छु नि, त्यो बेसी अब जस्तै अब के के प्रोग्रामहरू भयो है, बिहाबटुल भयो, त्यस्तोतिरको चाहिँ अब के अरे, भिडियोहरूमा भ्युवर्स चाहिँ बेसी नै आउँदो रहेछ भन्ने मैले सोचेको है। हुनु त अब आफ्नो भिडियो सबलाई नै हेर्नु मन लाग्छ नि त है, भिडियो गर्दै गरेको देख्छ, ए त्यहाँ त भिडियो बनाएको छ, अपलोड गर्यो होला भनेर हेर्छ नि त, त्यसमा पनि बेसी नै भ्युवर्स बढेको जस्तो लाग्यो। अनि त्यो के अरे, सर्ट भिडियोमा पनि आफू मात्रै बोलेको हाल्दा चाहिँ अलिकति भ्युवर्स नदेखाएको जस्तो लाग्यो है। र त्यो जुन गीतहरू एकदम अहिलेको यो एकदमै लेटेस्ट गीतहरू छ है, एकदमै युट्युबकै तर गानाहरू हालेर गऱ्यो भने पनि एकदमै भ्युवर्स राम्रो हुँदो रहेछ है। र मैले यी फुलसँग तुलना गरेको छु जिन्दगी है। हेर्नु न, यहाँनिर चाहिँ कस्तो फक्रेको, कस्तो रमाइलो भएर चाहिँ यहाँ हेर्नुहोस् त, बिग्रिँदै जान्छ हो। र अब के गर्नु, यो भगवान्को अब लीला है, अब यो संसारको नियम यस्तै छ, मान्छेको जिन्दगी पनि त्यही हो होइन। र त्यस्तो हो, मान्छेको जिन्दगी जस्तै हो है। हेर्नु न, प्लान्टहरू पनि कति मजाको, घाममा त यति मजाको देख्छ नि, अब के भन्नु है तपाईँहरूलाई। अन्त यस्तो प्रोग्रामहरूमा पनि राम्रो लाग्दो रहेछ। कहाँ जानुभएको? ए, रवि दाजु? ए, ल ल। अँ, हो त। अन्त त्यहाँदेखिको त्यस्तो हुन्छ है, नानीहरू आउँदै रहेछ है, नानीहरू स्कुल जाँदै रहेछ, नानीहरू स्कुल जाँदै रहेछ। स्कुल गएको? अँ, मजाको देख्छ है, टाइडी देख्छ।
अन्त अब त्यही हो है। अन्त अर्को कुरो के भन्दाखेरि त्यस मेरो चाहिँ मलाई चाहिँ एकजना जो चाहिँ अब है उनीहरूको त मनो पनि भइसकेको है, हाम्रो चाहिँ मनो भएको छैन। अब हुनुको लागि चाहिँ तयारी छ भनौँ न है। हुनुको लागि तयारी छ, तर जसको पनि हुनुको लागि तयारी छ है। एकदमै होसियारीसँग भिडियोहरू अपलोड गर्नुहोला, किनभने भिडियोमा अब कति कुरोहरू नदेखाउने कुरोहरू है, नबोल्ने कुरोहरू पनि बेसी गर्नु हुँदैन रहेछ है। त्योहरू पनि मलाई जानकारीमा आयो र यही कुराहरू तपाईँहरूलाई कति कुराहरू बताउनु मन लागेको मलाई है, किनभने आफ्नो साथीभाइहरूको पनि कसैको ब्लक नभइदियोस्, कसैको नराम्रो उयो नभइदियोस्, सबैको मनो भइदियोस् भन्ने नै लाग्छ। र मैले चाहिँ सुनेको कुरा चाहिँ म तपाईँहरूसँग भन्नु मनपर्छ है। र भनेको अन्तखेरि दिनैतिर रमाइलो भइरहेछ, जग्गा जग्गा झन् पानी नआएर कस्तो धानहरू रोप्नु नपाएर है, कति जग्गा चाहिँ फेरि पानी बेसी आएर है कस्तो कस्तो भइरहेको छ। यो अब यति बेला त पानी आउने सिजन हो नि त, अन्त र पनि पानी हत्तपत्त त्यति आएको छैन है, एकदमै सुक्खा छ। यस्तोमा चाहिँ अब कतिवटा झार जङ्गल भयो है, कतिवटा के केहरूलाई चाहिँ एकदमै साह्रो पर्छ है। हेर्नु न, गुलाबको फुल कति मजाको देख्छ। यो चाहिँ साई सिद्धि बाबाको पुरा फेभरेट फुल भन्छ है, भन्छ। हुनु त भगवान्को सबै फुलहरू राम्रो हुन्छ होला है। र किन अड्किनु भयो त भाउजू? र हाम्रो भाउजू चाहिँ बजार गएको अरे हो, अन्त तलबाटै जान्छु, तलबाटै गाडी चढ्नु सजिलो पर्छ भनेर गएको अरे हो। मेरो चाहिँ अलिकति टाइम छ नि त, अन्त त्यसले गर्दा चाहिँ अलिकति भिडियो बनाउनु पर्यो भनेर कि। अन्तखेरि अब यस्तै छ है गाउँघरको उयो पनि। अन्त मेन चाहिँ अब आफ्नो है भिडियो ग्रो गर्नुको लागि चाहिँ टाइम टेबल हाल्नुपर्छ अरे है। आज बिहानको मैले जुन उयसबाट सुनेको टाइम टेबल, कुन टाइममा चाहिँ आफ्नो याद गर्नु अरे होइन, कुन टाइममा चाहिँ अलिकति भ्युवर्स बढ्छ त्यो चाहिँ टाइम याद गरेर हाल्नु अरे। अन्त नानीहरू नदेखाउनु, अन्त त्यो खुनहरू है काटेको मारेकोहरू नहाल्नु भन्ने कुराहरू भयो हो। त्यस्तै कुराहरू नै भयो। अनि त्यो भिडियो हालि नै रहनु अरे, त्यो एकदमै नछुटाउनु अरे है। अब ए मेरो भ्युवर्स भएन, मेरो उयो नै भएन, सब्सक्राइबै भएन भनेर चाहिँ भिडियोहरू अपलोड गर्नु चाहिँ नछाड्नु अरे है, हालि नै रहनु अरे। जस्तो अब आफ्नो दैनिक कार्यहरू के के गर्छ त्योहरू सँगसँगै हालि नै रहनु अरे होइन, त्यस्तो भन्ने कुराहरू भयो। र तपाईँहरूलाई पनि मैले भन्दैछु है, मेरो पनि हुन त त्यस्तो डरलाग्दो भ्यू त जाँदैन होइन, भ्युवर्सहरू त्यस्तो डरलाग्दो हुँदैन, र पनि हजुरहरूले हेरिदिएर कमेन्टहरू छोडिदिइराख्नु भएको छ, त्यसको लागि एकदमै धन्यवाद छ है फेरि पनि। अन्त त्यही हालि नै रहनु एउटा मेमोरिजको लागि पनि है। र मलाई चाहिँ पुरा मन पर्यो है, अब यसरी हालिरहनु, यसरी गरिरहनु, चाहे होस् चाहे नहोस् भन्ने नै लाग्छ है। र चाहिँ लाइभ पनि बस्नु भन्छ, लाइभ चाहिँ अहिले मैले अलिक भ्याएको छुइनँ, मैले धेरैको लाइभतिर जानुपर्ने छ है। म जाने कोसिस पनि गर्छु, जाँदै अब अहिले चाहिँ म अलिकति बिजी थिएँ नि त, अन्त अब चाहिँ लाइभतिर पनि जान्छु र म पनि लाइभ बस्छु भन्ने नै सोचेको छु है। अन्त म पनि अब ड्युटी जानुपर्छ हो, त्यसले गर्दाखेरि चाहिँ छिटो छिटो गरेर अलिकति तपाईँहरूलाई जानकारी मात्रै दिएको हो र जानकारी तपाईँहरूले पाउनुभयो होला है। अब बुझाउनु सकेँ सकिनँ त्यो चाहिँ मलाई थाहा भएन। अझै पनि तपाईँहरूको कतिजनाकोमा है जानकारीहरू छ भने मलाई भनिदिनु होला है, कस्तो प्रकारको भिडियो चाहिँ अब राम्रो हुन्छ। हाम्रो गाउँबाट देख्ने भ्यूहरू चाहिँ यस्तै छ है। उयो माथि यो देख्दै गरेको चाहिँ सुकिया बजार हो है। सुकिया बजार चाहिँ यहाँ छ। अन्तखेरि अब सुकिया बजार भन्छ, यो ठुलो चाहिँ गुम्बा हो होइन। अन्त गुम्बा पनि कत्रो देख्छ यहाँबाट हेर्नु न। अन्त माझधुराहरू देख्छ है, अन्त बस्तीहरू देख्छ। यो कमानबारी भन्छ। यहाँ चियापत्तीको यस्तो गाछहरू हुन्छ। यहाँतिर अब पिकनिकहरू खेल्ने के केहरू हुन्छ, मजाको छ है। यहाँनिर अब होमस्टेहरू पनि छ अलिक योदेखि माथितिर चाहिँ हो, त्यस्तोहरू छ। अन्त त्यस्तै हो है। अन्त अब गाउँघरमा यस्तै हुन्छ रमाइलो। अब तपाईँहरूलाई त भन्नु पर्दैन है, अब कतिलाई त थाहा छ, कतिलाई अब थाहा छैन है। अब यस्तै हो। अन्त मलाई चाहिँ लाग्छ भिडियो फुल हेरिदिएर जतिजनाले पनि सब्सक्राइबहरू गरिदिएर है, र कमेन्टहरू मिठो मिठो छोडिदिएर जतिजनाले पनि सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि त्यस्तै होस् है भगवान्ले भन्ने लाग्छ। किन सबैको नै सपोर्ट राम्रो होस्, सबैको नै भिडियो राम्रो चलोस् भन्ने नै लाग्छ। र अब म त जानी नजानी भए पनि है यति गरिरहेको छु है। अब त्यति उयो त आउँदैन र पनि अब एउटा कोसिस है, एउटा कोसिस गरिरहेको छु। अब एउटा आफ्नो कतिवटा कुराहरू लिएर। ए भानु, आज अलिकति छिटो भएर हेर न उयो गरेको, भिडियो बनाउँदै अब गएको अब ड्युटी।
दिन राम्रो छ नि त आज।
कता? ल हाई भनिदेऊ है।
दोकान गएको।
हाम्रो भानु हो। अन्त भानु भाइ रहेछ, दोकान जानुभएको अरे। अन्त अब म पनि ड्युटी लाग्छु। घाम यस्तो मजाको लागिरहेको छ। घाम लाग्दाखेरि तलको भ्यूहरूमा नि अलिअलि तपाईँहरूलाई देखाइदिएँ है। र के कस्तो लाग्यो है कमेन्टमा चाहिँ भनिदिनु होला। र लाइक सेयर गर्नु चाहिँ नबिर्सिदिनु होला है। सेयर गरिदिनु भएन भने पनि मिठो मिठो कमेन्ट छोडेर है अझै हौसला दिनु होला। र कस्तो प्रकारको बनाउँदा ठिक हुन्छ है, मैले यस्तै अब बनाउनु सकेँ। र फेरि फेरि पनि नयाँ नयाँ भिडियो फेरि लिएर आउने नै छु है। हेर्नु न घाम चाहिँ कस्तो लागेको छ है, मजाले घाम लागिरहेछ। अब ड्युटी जानुपर्ने हुन्छ र नेक्स्ट भिडियो फेरि तपाईँहरूको लागि लिएर आउने नै छु है। सम्झिँदै भन्दै बाई बाई।